उनीहरूको पनि के हो के हो, घरमा सबै लथालिङ्गै हुन आँट्यो, के को झगडा गरेको। अब म आएकोदेखि राम्रो मिलेको थियो, यस्तै रमाइलो हुन्छ, यसरी नै यिनीहरू रमाइलो गरी घर व्यवहार गरेर खान्छ सोचेको थिएँ। के भयो भयो, अब मेरो बुहारी पनि कहाँ गयो, केमा झगडा सुरु भएको। अरूको घरमा धेरै धेरै घरमा यो फोनमा झगडा हुन्छ भनेको सुनेको थिएँ। कुन हरामीले हाम्रो घरमा पनि फोन दियो, फेरि फोनमा कुरा गरेको गरेकै ल्याङ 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 मेरो भदै नगर्न नानी, त्यसरी कुरा नगर भन्दा पनि गरेको छ दिन रात बोलेको बोलेकै। यही फोनले झगडा भयो होला। अब त्यो बुहारी कहाँ गयो, म त चिन्तै सोरी हुन्छु। म त मर्ने बेला भइसक्यो, मेरो पो मुटु ढोक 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 गर्छ। के गर्नु, छोरी मान्छेले सम्हालेको हुन्छ घर व्यवहार त। छोरा मान्छेले त उही बाहिर बाहिर कमाएर जुटाउने मात्रै हो, घरमा ल्याउने मात्रै हो। सबै सिरीखुरी त छोरी मान्छेले गरेको हुन्छ।
यो ठुलीले गर्नु गर्यो, बदनामै गर्यो। गाउँघरले पनि के भन्दै होला, गाउँघरमा पनि बदनामै भयो। अब त्यत्रो कुटुम्बको अगाडि शिर ढलेन हाम्रो। यो पक्कै पनि त्यो चौबिसेसँग हिँड्यो होला, त्यहीसँग हिँड्थ्यो। एक दिन त बाउआमा भनेर सम्झेला त नि, त्यसलाई आओस् मात्रै होइन। त्यसको लागि हामी मऱ्यौँ, हाम्रो लागि त्यो मऱ्यो।
होइन, तिमीलाई यो कुरो त थाहा थियो त हौ, चौबिसेसँग हिँड्छ भनेर थाहा थियो त। चौबिसेसँग गयो कि साथीहरूकोमा गयो कि थाहा पाउनुपर्छ। आमा छोरीको कुरा त मिल्छ त, सबै आमा छोरीको कुरा चाहिँ मैले सोध्न मिल्छ त। मलाई पनि साह्रै रिस उठेको छ, कुटुम्बहरूको अगाडि कसरी मुख देखाउने। त्यही मात्रै होइन, सबैभन्दा ठुलो कुरो त यत्रो लामो समयसम्म एउटा अफिसमा काम गरेको मित्रसँग मेरो सम्बन्ध टुट्ने भयो, सिधै झुक्यो क्या। त्यति मात्रै कहाँ र यो समाजमा अब मुखै देखाउनु नहुने भयो। कस्तो खालको यो छोरी हो?
अब मेरो भदाइलाई कसले भात पकाइदिन्छ? मैले पकाइदिनु पर्ने होला नि। चामल पनि कति लाउँथ्यो, के लाउँथ्यो, कति माना लाउँथ्यो। अब के गर्नु, बुहारी पनि कहाँ गएको?
फुपू के गर्दै हुनुहुन्छ?
त्यतिकै बसिराखेको नि। ए आयो, लु राम्रो भयो।
आए त।
के भयो?
होइन, अघि यहाँ बुहारीले पो फुफू भनेको जस्तो लागेर नि।
होइन है, कोही पनि आएको छैन है। बाउलाई के हो यो?
अनि कसरी चाहिँ हार्यो सर? कसरी चाहिँ हार्यो क्या? जित्नु पर्ने होइन र भने हामीले 5 भोटले हारेको छ सर यहाँ, 5 भोटले। हामीले काम नगरेको यहाँ कति काम गरिरहेको थियौँ। यसरी नपत्याएको देख्दाखेरि त नि अर्को चुनावमा त नउठ्नु जस्तो लागिरहेको छ सर म त।
त्यही त म पनि छक्क परिरहेको छु कि। ए तपाईँ हिम्मत नहार्नु न, हिम्मत नहार्नु दाजु।
अब हिम्मत नहारेर पनि कहाँ हुन्छ त सर यहाँ? त्यत्रो खर्च भएको छ यहाँ मेरो, अनि अहिले 5 भोटमा आएर हार्नु भनेको त नि स्वर्गको ढोकाबाट फर्किँदाखेरि कस्तो नराम्रो हुन्छ भन्नु त सर। घरल्या म अगाडि गएर यस्तो हेर्दाखेरि मन्त्रीको कुर्सी देखिरहेको थिएँ, फनक्कै फर्केर आउँदा आज यो कुर्सीमा बस्दाखेरि सानो बिजोग भएको छ मलाई यहाँ।
अब तपाईँ हार्नु भनेको हामी सबै हार्नु जस्तै हो होइन।
त्यही त।
अब दुःख गरेकै हो, अब यत्रो काम पनि गऱ्यौँ, विश्वास पनि दिलाएकै हो। हुन त म पनि छक्क परिरहेको छु क्या दाजु। अब सानो मन नगर्नुहोस् दाजु, अर्कोचोटि अझै राम्रो काम गरेर अझै राम्रो खाका लिएर गएर भिड्नुपर्छ, जित्नुपर्छ।
अनि यस्तै हो भने नि अर्को साल पनि दिन्छ भन्ने के छ त यो जनताहरूले? बुझ्नु पर्दैन त। अनि कसले कति काम गर्दैछ भन्ने कुरो त बुझ्नुपर्छ नि त जनताहरूले पनि। कामै नगर्नेले चाहिँ ड्याङ ड्याङ जित्दाखेरि चित्त दुख्दैन सर भन्नु त मलाई।
चित्त त दुख्छ नि, अब राजनीति भनेको यस्तै रहेछ दाजु, यो एक खालको खेलै रहेछ भनौँ न। अब
होइन सुरु सुरुमा त गन्दाखेरि त टन्नै आइरहेको थियो त हौ, केटाहरूलाई खुसीमा चिया सिया बिस्कुट सिस्कुट मासु सासु पनि खुवाइहाले। अन्तिममा त गर्ल्यामै 5 भोटले हार्दाखेरि यो मन कस्तो भइरह होला मेरो, आगोले पोले जस्तो नि सर।
यो सबै तिम्रो गल्तीले गर्दाखेरि भएको हो।
होइन, कसरी मेरो गल्ती भयो? छोराछोरी सप्रिँदा चाहिँ बाउको यत्रो नाक घोक्राउने, छोराछोरी बिग्रेको चाहिँ आमाको। के भन्नुभएको तपाईँले?
हट, मलाई पनि साह्रै रिस उठेको छ हौ। यसले त गर्नुसम्म गरिने हौ। हट तेरिका, यसलाई त मैले त छोरी भनेर यति माया गरेको हो, यति माया गरेको।
होइन के भयो आमा बुवा, किन कराउनु भएको?
होइन, कहाँ गएको तिस्रा, किन आएको त भन् त? के भनेर आएको?
होइन कहाँ गएको थिएँ म? झन् यत्रो साथीको म राधा बिमार भएर हस्पिटलमा त्यो एडमिट थियो, त्यसलाई म हेर्नुको लागि एक दुई दिन बसेको थियो हस्पिटलमा। किन के भयो आमा?
कसलाई सोधेर गइस् भन् त? कसलाई सोधेर गइस्?
यत्रो बुवालाई सोधेर गएको
तपाईँलाई सोधेर गएको अरे त छोरी।
होइन, कहिले सोचेछौ तैँले?
होइन? झन् तपाईँ अस्ति त्यहाँ बस्दाखेरि तपाईँलाई भनेको होइन, बुवा मेरो साथी बिमार छ हस्पिटलमा एडमिट भएको रहेछ, त्यसलाई म हेर्नु जान्छु भनेर।
हट तेरिका, के साह्रो झरेछ हौ भोट नै। हट तेरिका, यो आकाशबाट असिना बर्सेको कि मत बर्सेको हौ? झन्डै दुई तिहाई नै पो ल्याउनु पर्यो त हौ। के हुन्छ कि क्या हो नेपालमा? अचम्मै पो हुन लाग्यो त।
बुवा मेरो साथी त्यहाँ राजा हस्पिटलमा बिमार छ है, एडमिट भएको छ, म एक दुई दिन गएर आउँछु त्यहाँ ल।
हट्टेरी गर्नुसम्म गरेछन् यो। के साह्रो मत पनि खसेको, के हुन्छ क्या हो अब नेपालमा? ए अस्ति त्यतिखेर तैँले जान्छु भने हो?
अनि त्यतिखेर भनेको होइन तपाईँलाई?
हत्तेरिका, यो बहिरो कानले पनि गर्नुसम्म गरेछ। हत्ते बर्बादै गरेर, हत्तेरी बर्बाद गर्यो कानले।
यो तपाईँको नसुन्ने कानले गर्दाखेरि नि कुटुम्बको अगाडि शिर ढाल्नु पर्यो। त्यत्रो आएर कुटुम्ब आएर के के भनेन त कुटुम्बले?
के भयो आमा त्यस्तो?
के भएन भन्न? कुटुम्बहरू आएर यहाँ तल खोज्दाखेरि छैन, नभएपछि त हाम्रो बदनाम भएन, शिर ढालेन भन्नुपर्छ नि त। अलि सुन्ने मान्छेलाई भनेर जानुपर्छ नि त। अनि
अनि तपाईँ त थिएन त घरमा आमा, अनि बुवा मात्रै हुनुहुन्थ्यो नि, बुवालाई सोधेर गएको म।
बाउले केही पनि भनेन मलाई। अब बाउको कान त्यही त हो नि, बाउ सुन्दैन। यो नसुन्ने कानले गर्दाखेरि दुनियाँ बदनाम भयो हो, शिर मात्रै ढल्यो त्यत्रो बाउको साथीको अगाडि।
के गर्यो तिनीहरूले आएर?
के गरेन भन्?
मलाई डबल सबल चाहिएन, त्यही केटी चाहियो। मेरो शिर खसेको छ।
तपाईँको बस
कुरो मिल्दैछ यहाँ।
को हो त्यो चौबिसे? त्यो चौबिसेले भेटायो भने खलास। त्यो ठुलीसँग एकपटक भेटाएर कुरा नगरी म छोड्नै छोड्दिनँ। एकपटक उसले भेट्छै भेट्छु।
ए यो केटाले त काम बिगार्छ। ए केटा पख पख पख।
कस्तो रहेछ हेर, बिहेभन्दा पहिला नै त्यस्तो गर्छ त्यसको। त्योसँग मैले बिहे नै गरेको छुइनँ अहिले। त्यस्तो गर्दाखेरि, त्यस्तो नहुँदाखेरि त्यसले मलाई मतलब भरोसा गर्नु सक्दैन भने भोलिपर्सि बिहेपछि त्यसले मलाई कसरी भरोसा गर्छ? त्यस्तो मान्छेसँग म बिहे गर्नु
होइन त उनीहरू आउँदाखेरि त घरमा नभएपछि शङ्का गर्दैन त? शङ्का गर्दैन? शङ्का गरिहाल्छ नि त।
कसरी गर्छ? बुझ्नु पर्दैन त्यो मान्छेले अलिकति, कतै गएको होला के होला सल्लाह एउटा हुन्छ नि, पर्खिनु पर्दैन एक दुई दिन। एकैचोटि त्यसले त्यसरी निर्णय गर्दा हुन्छ कि म अर्कोसँग भागेँ, रिस देखाएर हुन्छ मेरो घरमा आएर? कस्तो रहेछ हौ यो मान्छे त। यसको त।
अब हो हुनुसम्म भएन। यो कानले गर्दाखेरि क्या, तपाईँको कानले गर्दाखेरि कान नसुन्नु पनि साह्रै साह्रो।
अब के गर्नु त यो कानलाई? लु भन।
कानलाई अब अपरेसन गरेर चिरेर अपरेसन गर्नुपर्छ।
अर्कोचोटि जितिन्छ, अब अलिकति धैर्य गर्नुहोस्।
अब धैर्य पनि कति गर्नु, अब घरमा सिर्जुलाई के भन्नु भन्नुहोस् त? मन्त्री हुन्छु, गाडी लिएर आउँछु, बरु एउटा एउटा लुगा किन्नु है बाउलाई पैसा मागेर भनेको छु, मार्दैन अब मलाई। गाह्रो भइसक्यो यार, घर पनि कसरी जाउँ भइसक्यो सर। अब
तपाईँ आँटिलो मान्छे हो क्या दाजु, अब यस्तै हो, अब के गर्नु त। अब
मलाई त घरिघरि नै सर यिनीहरूले मत पनि पेटिका पनि साट्यो कि क्या पो लाग्न थालिसक्यो यार।
त्यसो त होइन होला, मत पनि अब हाम्रै अगाडि गने हो, हामी पनि सँगै गएको मतपेटिकासँग। अब त्यस्तो खासै अनियन्त्रित त भएको जस्तो त लागेन।
गणना गर्दाखेरि पनि उल्टो गनिदियो कि क्या हो, हाम्रो आगो नम्बर चाहिँ पर लगाइदियो कि पनि लाग्दैछ क्या सर मलाई। घरिघरि त म त नि रिस उठेर आउँछ क्या। एक त हाराइको चिन्ता, अर्को यो अब बुढीले के भन्ला भन्ने डर भइसक्यो क्या। त्यही माथि ससुराबाले अस्ति नै फुरफुर फुरफुर नगर है ज्वाइँ, हेर्छु नि म भने त अब कुन मुखले चाहिँ यो मुख लिएर जाउँ क्या, अब त घर पनि नजाउँ कि क्या हो कुनै लाग्दैछ क्या सर म त।
हैट हैट, त्यसो भन्नु हुँदैन दाजु, जानुपर्छ कि। अब यसो मिलाएर सम्झाएर भन्नुहोस् न, नत्र म पनि सँगै जाउँला नि त तपाईँको घर। अब यस्तै भयो, अब के गर्नु त दाजु। अब यसपालि अब 5 भोटले हार्नु भनेको पनि अब हारै हो। अनि फेरि अर्को कुरो, हार स्वीकार्नु पनि सबभन्दा ठुलो कुरो हो दाजु। अब अर्कोचोटि जितिन्छ किन यसपालि फेरि यस्तो पनि भयो दाजु, अलिक बदर मतहरू ज्यादा आयो क्या यसपालि।
हाम्रै मत चाहिँ फेरि बदर हुनुपर्ने कस्तो हो क्या, त्यो पनि फेरि 5वटा मत। म त घरिघरि त नि रिस उठेर आएर जिउ चिलाउँछ यार, हातै यहाँ लागिरहेको छैन क्या। के गरौँ भइसक्यो, अब घर चाहिँ के मुखले जाउँ भइसक्यो। अब जानु नजानु पनि कहाँ, हिजोदेखि भात खाएको छैन, भोकले यहाँ भुँडी नै स्यालाक्कै भइसकेको छ।
अब म पनि त उही हो नि त दाजु। अब धेरै ठाउँ हारियो, अब तपाईँ पनि हार्नुभयो, अब म पनि त्यही चर्को परिरहेछ। अब सम्हाल्नु पऱ्यो नि दाजु, के गर्नु त।
कसको घरमा चाहिँ झगडा हुँदैन हौ? झगडा भयो भन्दैमा घरै छोडेर जानुपर्छ त? मैले त्यति ठुलो गल्ती कहाँ गरेँ होला? शङ्का गर्छ, खालि शङ्का गर्छ, बुझ्नु सोच्नु केही छैन। के हो कसो हो वास्तविकता यसो बुझ्ने कोसिस त गर्नुपर्छ नि। अब म धेरै फोनमा बोलेँ अरे, त कामको लागि पनि त बोलेको हुन सक्छु। सबै मान्छेहरू गलत कामको लागि नै फोनमा बोल्छ त? मलाई यति पनि विश्वास गरेन त्यो मान्छेले। म पनि फेरि ल मसँग त रिसायो रिसायो के, छोरीलाई त सम्झिनुपर्छ नि। मैले पनि अलिक धेरै नै गरेँ होला। कस्तो फेरि म आवेशमा आइहालेछु क्या। आवेशमा आयो भन्दैमा हातै चाहिँ उठाउनु हुँदैन थियो क्या मैले पनि। अब जहाँसुकै भए पनि खोजेर एकपल्ट मजाले माफी माग्छु। उसले चाहे देओस् या नदेओस्, तर खोज्नु चाहिँ कहाँ क्या फेरि।
औ, किन त्यसरी टोलाएर बस्नुभएको?
मलाई थाहा छ कि तिमीले मसँग धेरै चित्त दुखाएको छौ। जानी अन्जानी मैले धेरै ठुलो गल्ती गरेँ। हुन सक्छ भने मलाई माफ गरिदेऊ है।
तपाईँ त हो नि उस्तो। तपाईँले कहिले सोच्नुभयो तपाईँ दिनरात फोनमा बोलिराख्दाखेरि मेरो मनमा के बित्थ्यो भनेर? तपाईँलाई मैले कति विश्वास गरेको थिएँ, तपाईँभन्दा मेरो अरू कोही केही नै त थिएन। तपाईँले मेरो कति धेरै चित्त दुखाउनु भएको छ। हुँदा हुँदा तपाईँले म माथि हात पनि उठाउनु भयो। तपाईँले मलाई कति धेरै चित्त दुखाउनु भएको छ, त्यसको अन्दाजा तपाईँ लगाउनु पनि सक्नुहुन्न।
सिर्जु, के गर्दैछौ तिमी?
भन, खरायो जस्तै फुत्रुक फुत्रुक उफ्रिरहने जीवन। अनि के भयो? आज नुन खाएको कुरा चाहिँ झुक्राइरहेको छ त। अनि के भयो? फेरि बोल्दैन, के भयो भन न।
अब हार्यो नि चुनाव।
हार्यो नि? के भयो त हारेर? चुनावमा हारेर जित भइहाल्छ त। चुनावमा हार्यो भन्दामा यति नर्मस हुनुपर्छ त?
अब त्योभन्दा नि पहिले त मन्त्री बनेर आउँछु भनेको थिएँ। अब तिमीलाई बाउलाई पैसा मागेर मलाई र तिमीलाई लुगा किने भनेको खेर जाने भयो नि त नि त्यो।
ए के को खेर जानु, मैले लुगा किनेकै छैन। तिमीले जित्यो भने म एक दिनमै लुगा किनेर सिलाइदिइहाल्छु नि, त्यही भएर मैले लुगा किनिनँ। त्यसमा पनि मलाई कन्फर्मै थिएन तिमीले हार्छौ कि जित्छौ भनेर।
अनि तिमीले भोट दियौ मलाई त्यसो भए?
लु हेर न फेरि अब मलाई पो दोष लगाउँछ के। अनि के भयो त, भइगयो त, हारिहालेछौ। अनि यति चाहिँ नर्मस हुनुपर्छ त
त्योभन्दा पनि त्यहाँ मैले अलिकति साथीहरूबाट ऋण मागेको थिएँ क्या।
ऋण? अनि मैले पनि त तिमीलाई अलिअलि पैसा त दिइरहेको थिएँ त, यस्तो पकेट खर्चहरू, घरबाट कुखुराहरू पनि लान्थ्यौ, यसो चियापानी खर्च गर्ने त मैले दिएको थिएँ तिमीलाई। अनि किन ऋण मागिराख्नु?
अनि त्यतिले कहाँ पुग्छ त हौ?
ऋण चाहिँ कति माग्यौ त?
त साथीहरूले त झन् कति धेरै धेरै मागेको थियो, मैले त अलिकति मागेको।
अनि अलिकति भन्नाले कति त?
अलिअलि।
अलिअलि हेर त्यहाँ अनुहार रुन्चे न रुन्चे बनाइराखेको छ। अलिअलि भए त तिमी यति धेरै रुन्चे नहुनु पर्ने। भन है कति मागेको?
त्यो 1 लाख।
1 लाख? हन हन 1 लाख साँच्चीकै हो कि तिमीले साँच्चीकै भनेको हो कि यतिकै भनिरहेको छौ हौ?
साँच्चीकै भनेको नि। ऊ त साथीहरूले त झन् 6-7 लाख 8-9 लाख मागेको छ, मैले त 1 लाख त मागेको नि।
होइन साथीहरूको त आउने बाटो होला, तिर्नु सक्छ होला, आँट गरेर मागो होला। तिमीले चाहिँ त्यत्रो 1 लाख कहाँबाट तिर्छु भनेर मागेको?
अब मसँग उपाय थियो नि त दुईवटा त।
होइन कस्तो उपाय थियो तिमीसँग दुईवटा?
अब जितेको भए त अवश्य तिरिहाल्थ्यो, अब हार्यो त्यसले त यहाँ गाह्रो भयो।
जितेको भए चाहिँ कहाँबाट तिर्थ्यौ तिमीले? कसरी तिर्थ्यौ?
अब जसरी पनि तिरिहाल्थ्यो, त्यो हारेर त यहाँ अहिले यस्तो भइरहेछ।
यस्तो पो रहेछ कुरा त, किन नर्मस हुन्छ भनेको त।
अझै चुनावमा खर्च गर्नु त 28 लाखसम्म फ्री थियो नि, पैसा नभएर पो मैले नगरेको। 1 लाख बल्ल बल्ल अब जेसुकै होस् त्यही सुन राखेर भए पनि तिर्ने हो।
नचाहिँदो कुरा नगर है, म त सुनिदिएँ पो।
अब तिमी पनि यो घाउमा नुन नहाल न, यहाँ मान्छे हारेर मुटु भ्लाट्टै फुटिराखेको बेला उल्टै ह्याक्कारै हुक्कु गराउँदाखेरि बरु के छ कस्तो छ सुमसुमी अझै घरभित्र छ लिएर जाऊ न बरु। कस्तो हो,
नचाहिँदो कुरा नगरिराख है। तिम्रो कति नै ऋण लिएर खुब दुखेको घाउमा नुन नलगाउन गर्छ, अलिकति हुन्छ नि। नुन मात्रै होइन, यस्तै पाराले हो भने त उस्तै बुढीले खोर्सानी पनि दलिदिन्छ तिमीलाई। हिँड जाउँ लु।
तिमी त दल्दैन होला नि त खोर्सानी।
होइन यो साग पनि के साह्रो चाल्नी चाल्नी खाएको हेर त।
अन्त फुपू यो विषादी नहालेको यस्तै हुन्छ हौ।
यस्तै त खानुपर्ने त, विषादी नहालेकै। मान्छेहरू विषादी हालेको राम्रो राम्रो बजारमा किनेर खानु खोज्छ। होइन यो मेरो भदाइ पनि कहाँ गएछ हौ? अलिअलि गाली पनि गरेको थिएँ, मन दुखायो कि के हो?
होइन कति ड्रइङ मात्रै गरिरहेको छोरी, यो मल्टिप्लाई पनि गर त।
अनि यो पनि गर भन्नुभएको छ नि त।
त्यो पछि गर्नु, यो गरिहाल, भरे म हेर्नु भ्याउँदिनँ फेरि। ह्यान्डराइटिङ पनि सबै बिगारिसकेछ, गर त त्यो।
ए यो पनि आएछ त, कहाँ जान्छ डुलिन्छ त, छक्कै पार्छ है।
मैले कहाँ कहाँ खोजेँ होइन, तिमी कहाँ पो गयौ हो?
खासमा त म नफर्किने गरी गएको थिएँ नि।
हुन त जतिसुकै रिस उठे पनि मैले तिमीलाई हात चाहिँ उठाउनु हुँदैन थियो। तिमीलाई पनि कति चित्त दुख्यो होला, मलाई माफ गरिदेऊ है। घरिघरि त यो हात पनि काटेरै फालिदिउँ जस्तो रिस उठ्छ यार।
त्यो कुरा छोडिदिनु कि, त्यसको कुरा पछि गर्दै गरौँ न। त्यो एउटा कुरा चाहिँ नढाँटी भन्नु त, त्यो केटी चाहिँ खासमा को हो? त्यो केटीसँग तपाईँको सम्बन्ध चाहिँ के हो? म तपाईँकै मुखबाट सुन्न चाहन्छु कि, अरू म कसैको कुरा पनि सुन्दिनँ। लु भन्नु त तपाईँ नढाँटिकन, तपाईँको केही सम्बन्ध छ भने पनि भन्नु कि, म सुन्न तयार छु। नढाँटी भन्नु त।
तिमीले यसरी नै सोध्यौ भने नि म सबै कुरा भन्न तयार छु। 6-7 वर्ष अगाडि त्यो पर राजा रानीमा वाडा कार्यालयको त्यो भवन बनाउने काम थियो नि, हो म त्यहाँ गएको थिएँ।
ए बहिनी,
मेरो छेउमा नआइज है, नआउनु भनेको।
एकैछिन,
यो मान्छेहरूले मलाई राम्ररी बाँच्नु पनि दिएन, अब मर्नु पनि नदिने।
होइन मर्नु त मर्नु कि बहिनी, तर एकैछिन कुरा गर्न मिल्दैन?
हुँदैन, म मर्छु।
होइन बहिनी, एकछिन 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 बहिनी, एकछिन एकैछिन कुरा गरौँ न, हुँदैन बहिनी? एकैछिन मात्र कुरा गरौँ क्या। बहिनीले यो किन निर्णय लियो मलाई थाहा छैन होइन, तर एकैछिन कुरा गरौँ न बहिनी, हुँदैन?
अब मर्नु पनि नदिने।
होइन बहिनी, होइन मर्नु कि बहिनी, मर्नु म रोक्दिनँ क्या, एक दिन सबै मरिन्छ कि, तर मर्नुभन्दा पहिला नि तर एकैछिन एकैछिन मात्रै कुरा गरौँ न ल। संसारमा नि सबै कुराको क्या समाधान छ क्या। ल ल बहिनी एकैछिन मात्रै, ल हिँडौँ त, आउँ त, ल आउँ त बहिनी, एकैछिन आउँ त, आउँ त, ल एकैछिन मात्रै क्या। होइन यस्तो किन निर्णय लियो मलाई थाहा छैन कि, तर है एकैछिन संसारमा सबै कुराको समाधान छ। ल ल त, ल त आउँ त, ल एकछिन यहाँ बस त। मलाई थाहा छैन बहिनी, बहिनीको मनमा के दुःख छ, किन यसरी आत्महत्या गर्ने निर्णय गर्यो। तर यो आत्महत्या गर्नु भनेको चाहिँ नि बहिनी एकदमै नराम्रो कुरा है। हामी मर्दाखेरि नि यो शरीर त मर्छ नै, तर सबैले भन्छ क्या हामी भित्र चाहिँ एउटा आत्मा हुन्छ क्या, र यो आत्मा चाहिँ कहिल्यै मर्दैन अरे के। तर हामीले आत्महत्या गऱ्यौँ, हामीले आफूलाई मार्ने कोसिस गऱ्यौँ भने नि यो शरीर त मर्छ नै के, तर हाम्रो त्यो आत्मा पनि मरेर जान्छ अरे के। त्यसैले यो आत्महत्या गर्नु चाहिँ एकदमै राम्रो होइन। अनि अर्को कुरा, संसारमा नि एक दिन हामी सबैजनाले यो संसार छोडेर जानुपर्छ क्या, हामी मर्नु नै पर्छ, चाहे त्यो धनी होस्, चाहे गरिब होस्, चाहे दुखी होस्, चाहे खुसी होस् होइन, चाहे त्यो मान्छे बुद्धिजीवी होस्, चाहे त्यो मान्छे मूर्ख होस् क्या, सबै मान्छे मरेरै जानुपर्छ। तर हामी मर्दाखेरि चाहिँ यो हाम्रो मृत शरीरलाई चाहिँ नि एकदम सम्मानपूर्वक चाहिँ यो संसारबाट बिदा दिनुपर्छ क्या। त्यसको लागि मलामी आउँछ, श्रद्धाञ्जली गर्छ, कसैले फुल अर्पण गरेर श्रद्धाञ्जली गर्छ, कसैले मट्टी दिएर, कसैले पानी दिएर। तर जब हामी आत्महत्या गर्छौँ नि, हाम्रो यो मृत शरीरले पनि दुःख पाउँछ क्या बहिनी। अब बहिनी हामीले आत्महत्या गऱ्यौँ भने पोस्टमार्टम गर्छ, हाम्रो शरीरलाई चिर्छ, हाम्रो शरीरलाई एकदमै नराम्रो तहस नहस बनाउँछ क्या, जो चाहिँ सम्मानपूर्वक यो संसारबाट बिदा हुनुपर्ने हुन्छ। त्यसैले बहिनी यो आत्महत्या गर्नु भनेको चाहिँ एकदमै नराम्रो हो। अनि त्यस्तो के त्यति साह्रो दुःख भयो, यति राम्रो मान्छे, यस्तो जवानी मान्छे आत्महत्या नै गर्नुपर्ने, के भयो त्यस्तो चाहिँ?
के गर्नु दाइ, हामी जस्तो निम्न वर्गको मान्छेलाई यो समाजमा बाँच्न एकदम गाह्रो हुँदो रहेछ। मेरो त सानोमै बुवा बित्नुभयो, घरमा बुढी आमा हुनुहुन्छ। आमाले ऋणपान गरेर विदेश पठाउनु भएको, एजेन्टहरू ठग रहेछ। मलाई काठमाडौँ बोलाएर एउटा रुममा राखेर पैसा सबै लिएर गए। कति कल कन्ट्याक्ट गर्दा पनि कन्ट्याक्टमा आएन। अनि पछि थाहा भयो मलाई ठगेको रहेछ भनेर। अब घर पनि कसरी जानु, ऋणै ऋण छ। त्यही भएर यस्तो निर्णय लिन बाध्य भएँ दाइ।
अनि आफू यसरी आत्महत्या गरेर मरेको भए चाहिँ आमा खुब खुसी हुनुहुन्थ्यो।
म मरेको भए आमाको दुःख त देख्नु पर्दैन थियो।
बिचरा त्यो आमा एउटा जवानी अवस्थामै विधवा हुनुभएछ। यो छोरीमा कति आश राख्नु भएको छ होला। अनि यस्तो जवान छोरी चाहिँ आत्महत्या गरेर चाहिँ यो संसारबाट बिदा लियो भन्दा त्यो आमालाई के हुन्थ्यो होला के? कहिले सोचेको छ?
अब के गर्नु त दाइ, पैसा पनि छैन। विदेश जाऊँ भने ऋणमाथि ऋण हुन्छ।
ठिकै छ, तिमी चिन्ता नगर्नु। अब म त यो गाउँमा यसो काम गर्नु आएको थिएँ। म जति सक्छु म बहिनीलाई आफ्नै बहिनी सम्झेर चाहिँ म सहयोग गर्छु। चिन्ता नगर्नु है,
मैले त यो संसारमा सबै मान्छे स्वार्थी हुन्छ भनेर सोचेको थिएँ, तर तपाईँ जस्तो निस्वार्थी मान्छे पनि हुँदो रहेछ। न म तपाईँको आफन्त हो, न मैले तपाईँलाई चिनेको छु, तैपनि तपाईँ मलाई सहयोग गर्छु भन्नुहुन्छ। तपाईँलाई भेटेर मलाई एकदम धेरै खुसी लाग्यो दाइ।
चिन्ता नगर्नु है। अनि म त अब यो ठाउँमा नयाँ मान्छे हो, काम गर्नु आएको हो। अनि यता बहिनीको कहाँ हो बसाइ?
यहीँ माथि हो मेरो घर।
हो, ल जाउँ, आमालाई भेटाउनु, आमासँग म कुरा गर्छु। ल ल ल जाउँ।
आमा, आमा।
आमा नमस्कार है।
होइन सृष्टि, तिमी त विदेश गएको होइन, किन फर्केर आएको?
होइन आमा, त्यस्तो केही पनि होइन।
अनि त्यत्रो खर्च गरेर विदेश पठाएको होइन, के बिग्रेर आइस?
होइन आमा, त्यसरी बिग्रेको त छैन। हाम्रो सृष्टि बहिनीको अलिकति त्यो कागजहरू मिलेको रहेनछ, अनि त्यो मिलेपछि भइहाल्छ, गइहाल्छ।
न त्यत्रो खर्च गरेर मिलाएर पठाएको केमा चाहिँ मिलेन, के भयो?
अब होइन, त्यो सबै मिलेको छ आमा कि त्यो एउटा मात्रै बिग्रेको छ अरे। अनि त्यो बिग्रे त्यो ठिक भएपछि भइहाल्छ, एक दुई दिनपछि मिल्छ आमा त्यो पनि।
उहाँ नानी चाहिँ को?
उहाँ दाइ हो, यहाँ तल बाटोमा भेट भएको थियो, अनि आमासँग भेटेर फर्किने भनेर घरमा लिएर आएको।
यसो आमालाई भेटौँ कि भनेर नि आमा।
नढाँटी बोल्नु है, सत्य सत्य बोल्नु। त्यत्रो खर्च गरेर पठाएको हो, नढाँटी बोल्नु। त्यत्रो ऋणमा डुबाएर पठाएको, तलमाथि भइस् भने बर्बाद हुन्छ नि घरमा।